मर्निङ, नमस्ते सबैमा। आज चाहिँ मेरो बिहानी यसरी सुरु हुँदैछ।
लु कति राम्रो हरियाली, भर्खर पानी परेको थियो।
अनि म चाहिँ थोरै यहाँ पानी परेछ कि अनि यस्तो ग्रिन देखेर मलाई चाहिँ भिडियो लिन मन लाग्यो।
अनि हाम्रो सागबारी अब समरको लागि त तल सिस्नो, फापरको साग, यता पनि छ साग, कति धेरै हो, लाम लाम कसरी खाइसक्नु।
अनि तलको चाहिँ सिस्नो हो, एकदमै मनपर्छ। हजुरहरूले कसलाई मनपर्छ कमेन्ट गरिदिनु होला। म चाहिँ एकदमै सिस्नोको एकदमै लभ, सिस्नो मनपर्ने। अनि यो चाहिँ मैले तातो भाँडा राख्नको लागि चाहिँ यो काठको मगाएको थिएँ टिकटक सपबाट, अनि आएछ।
खै
अनि ठ्याक्कै अब तातो भाँडाहरू राख्नको लागि चाहिँ त्यो परतिरको नि छ, तर त्यो चाहिँ भाँचिहाल्ने रहेछ कि।
दामी रहेछ है यो चाहिँ, एकदम हुनै पर्ने रहेछ किचनमा।
अनि मैले चाहिँ यो टिकटकमा धेरै अरूले पनि एकदमै राम्रो रिभ्यू देखेर चाहिँ मैले मगाएको,
हेर्नु त कति सजिलो हो।
यो त भैँसीबाट जानुपर्छ, हल्लाइहाल्नु त।
तर रियलमा साँच्ची नै राम्रो रहेछ। हजुरहरूले पनि हेर्नुभएको छ भने चाहिँ एकदमै राम्रो छ है।
यो भइहाल्ला त्यसो भए।
अनि त्यसपछि हामी चाहिँ अब खाना खान लागेको बेलुकाको। अनि यो चाहिँ सुजीको पुवा बनाएको, अनि त्यसपछि सलाद, अनि त्यसपछि यहाँ हुन्छ कि हुँदैन भनेर चाहिँ हामी चाहिँ ट्राई गर्दैछौँ यहाँ होइन।
उल्टोपट्टिबाट हुँदैन हो, त्यताबाट पहिला राख त। अनि होइन, एकचोटि त्यो उल्टो गरेर पहिला राख न थिचेर फोर्सले, अनि माथि त आउँदैन होला नि त।
अनि त्यसपछि
हो, यसो गरेपछि ए नहुने रहेछ।
अलिकति
पस्तारै
यो चाहिँ भइहाल्यो नि त।
गरुङ्गो भाँडा तातो भाँडा ड्याप्पै राख्यो भने चाहिँ मजाले हुँदो रहेछ। अनि एकदमै सजिलो उठाएर हो त्यसरी ट्री रुख जस्तो राख्नु मिल्ने होइन, त्यो सेपमा एकदम राम्रो पनि देखियो, अर्गनाइज पनि भयो।
सबै के देखाउनु पऱ्यो नि त नजिकबाट एकदम।
र त्यहाँ मेरो छोरी चाहिँ चकचक गर्दैछ।
त्यसो भन्नु तिम्रो आफ्नो सिटमा हो है मिना।
अनि आज चाहिँ म के के गर्छु दिनमा भनेर हजुरहरूलाई भिडियो रेकर्ड गरेर देखाउने छु। मेरो छोरी चाहिँ एकदमै उसलाई गीत गाउन मनपर्छ। अब बच्चा त हो नि, अब जे नयाँ नयाँ कुरा त्यसमा गर्न मनपर्ने हुन्छ नि त। त्यस्तै गरी मेरो छोरी पनि उसलाई मनपर्छ होइन। सुरुमा चाहिँ त्यो स्पिकर माइक अन गर्दाखेरि उसलाई त्यो इको साउन्डले चाहिँ डराएको थियो कि नानी। अनि मेरो बुढालाई पनि मनपर्छ कि मेरो हस्बेन्डलाई पनि मनपर्छ गीत यसो रमाइलो गर्नु चाहिँ। अनि त्यही भएर मेरो छोरी नि गीत गाउँछु भनेर गाउँदैछ यहाँ।
हेर्दा हेर्दै पारी क्षितिजलाई आँसुको साथ मैले पाएँ, सक्ने भए फर्काइ ल्याउँथे म। मेरी माया तिम्रो अमर हो, यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो, तिमीलाई नै पाउने। जुनी जुनी तिमी रङ्ग जिउने सपना मेरो, तिमीलाई नै पाउने। तर कहाँ पुगेर सोचे जस्तै सबै सधैँ सधैँ आइरहन्छ। तिम्रो यादहरू मेरो नेपाली हो। मलाई गर्दछ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा त लेखेकै छन्। जसुकै जे भन जतासुकै लैजा मलाई, यो मन त मेरो नेपाली हो।
गर्दैछु मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले के रस्तै छु मात्र तिमी सुनमा ताल मिलाइदेऊ। यही हावा तरसुको इतिहासमा अमर होस्। तिम्रो सुनौलो हाम्रो भविष्य साकार हुन मलाई भरोसा छ। म हरपल तिम्रो रक्षा गर्नेछु मात्र तिमी आत्मबल बनाइदेऊ। भविष्यले गाउने गीत म रच्दैछु मात्र तिमी मेरो ताल मिलाइदेऊ।
ल है त हजुर, आज चाहिँ हाम्रो दिन यसरी नै सकियो। हाम्रो भिडियो जे जस्तो छ हेरेर रमाइलो मानिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद सबैजनामा। फेरि पनि नयाँ भिडियोहरू ल्याउँदै गर्नेछु। Thank you so much.